बालाजु नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट्स ट्रेनिङ सेन्टरको नवनिर्मित कोर्टमा शनिबार सम्पन्न पहिलो खेलमा एपीएफले रामेछापको चण्डेश्वरी युवा क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दा दोस्रो खेलमा नेपाल आर्मीलाई 3-0को नै सेटमा पराजित गरेको थियो। प्रतियोगितामा अहिलेसम्म 8 खेल खेलेको एपीएफ 7 खेलमा जित र 1मा हारसँगै 21 अङ्क जोड्दै लिगको शीर्ष स्थान हासिल गर्न सफल भएको छ। आफूले खेलेका 7 खेलमध्ये एक खेल मात्र पराजय भोगेर 18 अङ्क जोडेको न्यू डायमन्ड एकाडेमी दोस्रो स्थानमा झरेको छ। शनिबार नै सम्पन्न अर्को खेलमा नेपाल पुलिसले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0को सेटमा पराजित गर्यो। उता नेपाल पुलिस 8 खेलबाट 18 अङ्क जोड्दै लिगको तेस्रो स्थानमा यथावत रहेको छ। शनिबार नै भएको भारतीय राष्ट्रिय टोलीका खेलाडीको बाहुल्यता रहेको रिड मोडल कलेजले आफ्नो अपराजित यात्रा कायमै राख्दा पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघलाई 3-0को सेटमा पराजित गर्यो। लगातार पाँचौं खेल जितेको रिड मोडल कलेजले 15 अङ्क जोड्दै लिगको चौथो स्थानमा उक्लिएको छ।